त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार भएको विमान दुर्घटनामा परी एक विदेशी नागरिकसहित 18 जनाको मृत्यु भएको छ। सौर्य एयरको CRJ 209 N MME विमान प्राविधिकहरू बोकेर पोखरा जान लाग्दा विमानस्थलमै दुर्घटना परेको थियो। विमानको विस्तृत मर्मत सम्भार गर्न पोखरा लिएर जाँदै गरेको सौर्य एयरका प्राविधिकहरू नै दुर्घटनामा परे। दुर्घटनामा परेका 19 जनामध्ये विमान चालक क्याप्टेन मनिष रत्न शाक्यलाई भने घाइते अवस्थामा उद्धार गरिएको थियो। दुर्घटनामा पर्ने प्राविधिकहरू यही विमानको विस्तृत परीक्षण गर्न पोखरा विमानस्थलतिर जाँदै थिए। विमानको नियमित मर्मत र सम्भारको समय तालिका अनुसार यो विमानको विस्तृत मर्मतको अवधि अझै 50 घण्टा बाँकी थियो। यो अवधिसम्म CRJ 209 MMEले नियमित उडान गर्न मिल्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेले जानकारी दिए। उनका अनुसार यस विमानमा बसेर विस्तृत मर्मत सम्भार गर्न सौर्य एयरका प्राविधिकहरू पोखरा जाँदै थिए। काठमाडौँमा विमानको विस्तृत मर्मत सम्भार गर्ने ठाउँ नभएकोले पोखरा 2 महिना राखेर विस्तृत मर्मत सम्भार गर्नुपर्ने प्रवक्ता पाण्डेले बताउँछन्। काठमाडौँमा 2 महिना राखेर विस्तृत मर्मत गर्ने ह्याङ्गर नभएकाले यो विमान पोखरामा बनेको नयाँ विमानस्थलमा रहेको ह्याङ्गरमा लग्न लागि थियो। यो नियमित मर्मत सम्भार योजना अन्तर्गत नै हो। उनले भने, सामान्य मेन्टेनेन्स नियमित रूपमा भए पनि यस खालको मेन्टेनेन्स चाहिँ 1.5-2 महिना राखेर नै गर्नुपर्ने हुन्छ। तर यस्तो विस्तृत मर्मत गर्नुपर्ने समयमा अझै पनि अवधि 50 घण्टा बाँकी थियो।